ल नमस्कार, म प्रकाशमणि गौतम। अब तपाईहरुलाई चाहिँ म यो जंगलमा, यहाँ यो जंगलको बारेमा तपाईहरुलाई केही थाहा छ? के थाहा छैन होला। म यसको एउटा कहानी भन्छु तपाईहरुलाई, सुन्नुहोस्। एकपल्ट के भएछ भने जंगलमा चाहिँ यहाँनिर चाहिँ एउटा स्याल रहेछ। त्यो चाहिँ यहाँनिर खान नपाएर चाहिँ बस्तीतिर छिरेछ है। बस्तीमा चाहिँ फेरि के भइरहेको रहेछ भने बस्तीमा छिर्दाखेरि चाहिँ बस्तीका कुकुरहरूले चाहिँ त्यसलाई के गरेछ भने बस्तीमा चाहिँ कुकुरहरूले भुकेछ, भुकेर खेदायो त्यसलाई, त्यो भाग्यो। जाँदै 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 यहाँदेखि अलिक मास्तिर हो त्यो ठाउँ है, यहाँनिर देखाउनुहोस् त, यहाँ हो, त्यहाँनिर हो, यो मास्तिर, त्यहाँ अलिकति मास्तिर हो। त्यहाँनिर चाहिँ निलो भाँडामा चाहिँ रङ राखिराखेको रहेछ, रङ मुछेर घरमा पेन्ट गर्न भनेर होला कसैको, त्यहाँ राखिराखेको रहेछ। स्याल त त्यहाँ गएर चुप्लुङ्ग डुब्यो भाग्दाखेरि। त्यस पछाडि त्यो स्याल त गएछ, जङ्गलभित्र छिर्यो। यसो हेरेपछि सब कुकुर भागिसकेपछि त्यो त जङ्गलभित्र गयो। जङ्गलभित्र गइसकेपछि त्यहाँनिर त्यसले त्योदेखि त त्यहाँको खरायो, हात्ती, ब्वाँसो सबै, भालु सबै डरायो। त्योदेखि त अचम्मको देख्यो, निलो न निलो ब्लू कलरको देखेपछि त त्यस्तो त हुँदै। अनि किन मदेखि भाग्छन् भनेर त्यो चाहिँ एउटा यो अलिक परतिर एउटा खोला छ, त्यहाँ अलिक परतिर छ, त्यो खोलामा चाहिँ गएर यसो अनुहार हेरेछ। अनुहार हेर्दा त आफू त निलो देख्यो। अब यिनीहरूलाई म तलाउँछु भन्ने लागेर स्यालले चाहिँ के गरेछ भने एउटा आइडिया लगाएछ, अब म चाहिँ यहाँको राजा भएर बस्छु भनेर। अनि गएछ। अनि गएपछि फेरि अरू भागिराखेको छ आफूलाई देखेर, ए नभाग नभाग, आओ आओ भनेर भनेछ। अनि सबैलाई भेला पारेर म भगवान्ले पठाएको माथि स्वर्गबाट तिमीहरूलाई यहाँनिर राजा यहाँको शासन व्यवस्था राम्रो छैन भनेर मलाई हराएर पठाएको छ, म हुँ आजदेखि यहाँको राजा, नभएदेखि म जस्तो यस्तो फरक खालको यहाँ जनावर कुनै छ? छैन। त्यहाँदेखि सिंह पनि आएर हजुर भनेर भनेछ। त्यस पछाडि सबलाई अनि मस्त स्याल चाहिँ बसेर खान थालेछ। ए कहिले के को शिकार, कहिले के को शिकार ल्याइदिने, खान थालेछ, त्यहाँ शासन गर्न थालेछ। त्यस पछाडि एक दिन गयो, दुई दिन गयो, तेस्रो दिनमा चाहिँ त्यसले के गरेछ भने बेलुका भइसकेपछि सबै जनावर भेला भइरहेको रहेछ। त्यहाँदेखि अलिक पर त स्यालहरू त ऊ गरेर माथि माथि अब स्याल कराउन थालेछ। अब त्यसलाई उकुस मुकुस भएछ भित्र। एउटा स्याल अरू स्याल कराइसकेपछि अनि त्यो पनि सहन नसकेर ठाडो घाँटी पारेर चाहिँ ऊ गरेर कराएछ। कराइसकेपछि अनि त्यहाँदेखि सिंहले थाहा पाएछ, ए यसले मलाई राजाबाट च्युत गरेर यहाँ राजा भएको, यो त स्याल रहेछ भनेर च्याप्प समातेर त्यसलाई खाइदिएछ, शिकार गरेछ। अनि यसमा यो कथाबाट चाहिँ के शिक्षा पाइन्छ भने ढाँट्नु हुँदैन, ढाँटेर गरेको कुरा दीर्घकालीन हुँदैन, त्यो क्षणिक मात्रै हुन्छ, पछि थाहा भइहाल्छ। त्यही भएर हामीहरूले झुट बोल्नु हुँदैन भन्ने योबाट शिक्षा पाइन्छ। धन्यवाद।